हिजो जस्तो लाग्थ्यो 4 वर्ष भएछ यो नारायणी कला मन्दिरको डबलीमा नारायणगढ लायन्स क्लबले चित्रकला प्रतियोगिता गराउन खोजेको। त्यो चित्रकला प्रतियोगिता पनि जसको नाममा आयोजना गर्न खोजिएको छ र गरिएको छ, ऊ व्यक्ति नै हो नारायणगढमा लायन्स क्लब जन्माउने। म उमेरले सानो भए पनि जीतबहादुर पियाको घरमा मेरो पसल नभएको भएदेखि, जीतबहादुर पिया मेरो सहोदर मामा नभएको भएदेखि, जीतबहादुर पिया सक्रिय समाजसेवी नभएकोदेखि र जीतबहादुर पिया वास्तवमा नेपाली कला र संस्कृतिको परिचायक अनुकरणीय व्यक्तित्व नभएको भएदेखि यी सबै कुराहरू सम्भव हुने थिएन। न नारायणगढ लायन्स क्लब खुल्थ्यो, न कला मन्दिरले यो कार्यक्रमको आयोजना गर्थ्यो, न उहाँको परिवारले लायन्समा लागेर समाजको अनुकरणको लागि, उन्नतिको लागि अनुकरणीय काम गर्न सक्थ्यो। त्यसैले सबभन्दा पहिला यो अवसरमा स्वर्गीय जीतबहादुर पियाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, जसको नामबाट भाइ बहिनीहरू आज परिचित हुँदै हुनुहुन्छ। पछि ठुलो हुँदै गएपछि चितवनको माटोमा भिज्न थालेपछि र चितवनको हावा सुँघ्न थालेपछि तपाईँहरूले सामाजिक क्षेत्रमा जीतबहादुर पियालाई छुट्टै नक्षत्रको रूपमा थाहा पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यो कार्यक्रम आयोजना गरेको लायन्स क्लब र नारायणी कला मन्दिरले हो। साँच्चै भन्ने हो भने यो दुवै संस्था एक नङ र मासु जस्ता सम्बन्धित छन्। कालक्रमले जेठो भएर नारायणी कला मन्दिर जन्मे पनि समयक्रमले नारायणी कला मन्दिरभन्दा सङ्ख्यात्मक हिसाबले र भूगोलको हिसाबले लायन्स क्लब धेरै अगाडि छ। तर पर्यायवाचीको रूपमा हामीले यसलाई लिएर सँगसँगै अगाडि बढाइरहेको अहिलेको हाम्रो परिस्थितिले यस्तै भन्छ। यही नारायणी कला मन्दिरमा लायन्स क्लब गठन भएको छ। यसैको आँगनमा बसेर लायन्स क्लब गठन भएको छ। यहीँ कलाकारिता गर्ने साथीहरूले मदन पुरस्कार पाएको छ। यहीँ नाच्ने साथीहरूले राष्ट्रिय प्रतिभाको परिचय बनाउनु भएको छ। उहाँहरू सबै लायन्स पनि हुनुहुन्थ्यो र कला मन्दिरमा पनि आबद्ध हुनुहुन्थ्यो। यसरी प्रतिभाको प्रस्फुटनमा पनि लाइनहरूलाई नारायणी कला मन्दिरले विशेष सहयोग गरेको छ र यो कुरालाई हामीले कदर गर्नुपर्छ र लायन्सहरूले सधैँ कदर पनि गर्छन्। र अर्को कुरो, संसारको सबभन्दा ठुलो संस्था भनेर मानिने, समाजसेवाको संस्था भनेर लायन्सलाई मानिन्छ र त्यही संस्था 39 सालमा नारायणगढ लायन्स क्लबको नामले चितवनमा खुल्यो, नारायणगढमा खुल्यो। यो देशकै सब 13औं क्लब हो, पुरानो क्लब हो र यसले गर्दा नेपालको पश्चिमी भूभागमा जति पनि लायन्स क्लबहरू समाजसेवाको लागि खटिएका छन् ती सबैको जननी यो नारायणगढ लायन्स क्लब हो।
सर्वप्रथम त आज यो चित्रकला प्रतियोगितामा जुन पार्टिसिपेन्ट गर्न आउनुभएको विभिन्न स्कुलबाट आउनुभएका भाइ बहिनीहरूलाई म बेस्ट विशेष भन्न चाहन्छु। यहाँहरूले आफ्नो क्रिएटिभनेस देखाउन आज सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। र साथसाथमा आज यो जुन आजकै दिन हो, 4 वर्ष अगाडि म गभर्नर भइरहँदाखेरि लायन्स क्लब नारायणघाटका पूर्व अध्यक्ष प्रशान्त कुमार पियाले अब पेन्सिल आर्ट ट्रेनिङ प्रोग्राम राख्नु पर्यो भनेर यो सुरुवात गरेको आजकै दिन हो। हिजो मात्र सुरु गरेको जस्तो लाग्छ, 4 वर्ष कटिसकेको छ र यो 4 वर्ष निरन्तरता नारायणी कला मन्दिरले जुन सहयोग गरेछ लायन्स क्लबलाई, म नारायणी कला मन्दिरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तत्कालीन अध्यक्ष त्यतिखेरका सुवीर श्रेष्ठज्यू हुनुहुन्थ्यो। उहाँले जुन साथ दिनुभयो, जुन स्पेस दिएर यो कार्यक्रमहरू यहाँ सञ्चालन भइरहेको थियो र लगातार त्यही ट्रेनिङ प्रोग्राममा अहिलेसम्म जोडिरहनुभएका जज जुन ट्रेनरहरू वरुण बाबु अनि सन्तोष श्रेष्ठ, वरुण बाबु अनि प्रमेश कँडेल, उहाँहरू तिनजनालाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु। यहाँको सहयोग निरन्तरता रहनेछ भन्ने मैले विश्वास लिएको छु। र धेरै नभन्दै अब यो प्रतियोगिताको कार्यक्रम हो, यहाँ पुनः यो कार्यक्रम पुनः सफलताको कामना दिँदै मेरो शुभकामनाको शुभआभारहरू यहीँ अन्त गर्छु। धन्यवाद। जय लायन्स।
लायन्स क्लब अफ नारायणगढले लायन जीतबहादुर पिया व्यावसायिक तालिम केन्द्रद्वारा आयोजना गरेको यो चौथो वर्ष पुरा भएको सन्दर्भमा यो कार्यक्रम जुन आयोजना गरिरहेछ, अघि प्रभात दाइले भनिसक्नुभयो, यो नारायणी कला मन्दिर र लायन्स प्रभात दाइलाई अलग गर्ने हो भने यो अपुरो हुन्छ, किनभने उहाँ नभएदेखि यो चाहिँ यो पूर्ण अङ्ग हुँदैन। मैले त्यसरी बुझेको छु। उहाँले र जीतबहादुर पिया अङ्कलसँग म त्यति बेला सायद म मेरो जुन कार्यक्रम उहाँ जतिखेर यो सक्रिय हुनुहुन्थ्यो त्यतिखेर म आफ्नै अध्ययनकै सिलसिलामा पनि जिल्ला बाहिर भएँ। त्यसपछि अध्ययनपछि म सरकारी सेवामा बाहिर रहे हुनाले उहाँसँग नजिकमा बसेर मैले उहाँसँग धेरै कुराहरू मैले लिन पाइनँ, त्यसबाट म वञ्चित भएँ। तर जति प्रभात दाइले हामीलाई सुनाउनु भयो, जति पछि म लाइन्समा आइसकेपछि मैले जति बुझेँ, जीतबहादुर पिया अङ्कलले समाज सेवालाई, समाज रूपान्तरणलाई उहाँले गरेको योगदान आज पनि हामीले यहाँ सम्झिरहन पाइएको छ। त्यसको लागि म उहाँलाई पनि श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। कतिपय मान्छेहरूले बोलीबाट अभिव्यक्त गर्न नसकेका कुरा चित्रद्वारा अभिव्यक्ति हुन्छ। यो कला भनेको त्यस्तो चिज हो। त्यसैले विद्यार्थीहरूको भविष्य निर्माणका लागि पनि यो कला र संस्कृतिले ठुलो योगदान पुर्याउँछ। म विशेष गरी यो कार्यक्रम निरन्तरता दिएकोमा लायन्स क्लब अफ नारायणगढलाई विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र भोलिको यो राष्ट्र हाँक्ने, यो राष्ट्रका योग्य विद्यार्थीहरू जसलाई हामी आज यो प्रतियोगितामा सहभागी गराइरहेछौँ, यो उनीहरूको आफ्नो क्षमता अभिवृद्धि गर्ने कार्यक्रम पनि हो। आफूलाई व्यावसायिक रूपमा खार्ने, आफूलाई कसरी यो देशलाई कसरी बनाउन सकिन्छ भने अभिव्यक्ति दिने कला पनि हो। त्यसैले त्यसमा तपाईँहरू सफल रहनुहोला भन्दै यो कार्यक्रमको म धेरै नबोलिकन यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यो यस्ता कार्यक्रमलाई निरन्तरता दिएकोमा फेरि एकपटक नारायणी कला मन्दिर र नारायणगढलाई विशेष हार्दिक धन्यवाद दिँदै कार्यक्रमको सफलताको शुभकामना साथ मेरा भनाइ यहीँ अन्त्य गरेँ। धन्यवाद। जय।
प्रशिक्षक वरुण बाबु घिमिरेज्यूलाई म अनुरोध गर्दछु र मायाको चिनो दिनुहुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर लायन प्रभाकर पण्डितज्यू, त्यस्तै गरेर पूर्व गभर्नर तथा मल्टिपल चेयरपर्सन लायन सिद्धार्थलाल चुकेज्यू, नारायण कला मन्दिरका पूर्व अध्यक्ष लायन सुवीर श्रेष्ठज्यू, जो यस कार्यक्रमको सुरु हुने बेलाका अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यस्तै गरेर कार्यक्रमका संयोजक प्रशान्त कुमार पियाज्यूलाई संयुक्त रूपमा यो मायाको चिनो प्रदान हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र मायाको चिनो ग्रहण गरिदिनुको लागि लायन वरुण बाबु, प्रशिक्षक वरुण बाबु घिमिरेज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै गरेर प्रशिक्षक प्रमेश कँडेलज्यूलाई पनि म अगाडि आइ मायाको चिनो ग्रहण गरिदिनु। त्यस्तै गरेर प्रशिक्षक मुकेश चौधरीज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। त्यसै प्रशिक्षक श्री सन्तोष श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। कार्यक्रमलाई अगाडि बढाउँदै अब हामी आजका प्रमुख अतिथि डिस्ट्रिक्ट 325 आर नेपालका गभर्नर लायन प्रभाकर पण्डितज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
विद्यालयबाट पाल्नुभएका लायन्स क्लब अफ नारायणगढको कुरा गर्दा, नारायणगढ लायन्स क्लबको कुरा गर्दा मैले अघि पनि उद्घोष गरेँ, यस क्षेत्रका तमाम लायन्सहरूको मदर प्लान्ट हो, जननी हो। थुप्रै डिस्ट्रिक्ट गभर्नरहरू उत्पादन गर्ने सिड लायन्स क्लब अफ नारायणगढ हो। म हृदयबाट श्रद्धा व्यक्त गर्न चाहन्छु। प्रभात सर लायन्सको जिउँदो इतिहास हाम्रो अगाडि हुनुहुन्छ भने आज पर्यन्त यति पुरानो लायन्स क्लब यति सक्रिय रूपमा यस्ता मानक कार्यक्रमहरू कन्टिन्युस गरिरहेको छ। आज यो चित्रकला प्रदर्शनी, सरी चित्रकला प्रतियोगिता, यो प्रशिक्षण कार्यक्रम पाँचौँ वर्षमा प्रवेश गर्दैछ। एउटा क्लबले एक दिनको लागि कार्यक्रम संयोजन गर्न कति पसिना बगाइरहेका हुन्छन्। प्रत्येक हप्ता नबिराइकन 4 वर्ष पार गरिएको छ। यो चान्चुने कुरा होइन। अस्ति भर्खरै माडीमा सायद सिलाइ कटाई तालिमको समापन भयो। 3 वर्षभन्दा बढी समयसम्म त्यहाँका थुप्रै आमा समूहहरूलाई टोल टोलमा गएर सिलाइ कटाई सिकाउने काम यही नारायणगढ लायन्सले गर्यो। हामी पटक पटक माडी गइरहेका छौँ। अस्ति भर्खरै नेचुरल ट्रिटमेन्ट सहितको खानेपानी ट्याङ्कीको स्थापना गरियो, खानेपानीको व्यवस्थापन गरियो, विद्यालयमा पुरै छाना व्यवस्थापन गरियो, भान्सा कोठाको निर्माण गरियो। यो चान्चुरे कुरा होइन। यो सँगसँगै जोडिएको लायन्स क्लब अफ नारायणगढ नारायणीले सिद्धिको चेपाङ विद्यार्थीहरूको छात्रावास, खानेपानीको व्यवस्था, किचनको व्यवस्था, त्यहाँ यी दुवै क्लबहरूले गरेको सहकार्य साँच्चै नै अनुकरणीय छ। त्यसकारण यो लायन्स क्लब अफ नारायणगढको मञ्चमा उभिएर बोल्दै गर्दाखेरि सदैव श्रद्धाले शिर झुक्ने गरेको छ। सम्मान व्यक्त गर्न चाहन्छु। आज चित्रकला प्रदर्शनीको पाँचौँ वर्षको सुरुवात भएको छ। चित्रकला भनेको खालि रङ र रेखाचित्रको संयोजन मात्र होइन। त्यहाँ एउटा कलाकारले आफ्नो मनोभाव पोखेको हुन्छ, समाजको परिवेश पोखेको हुन्छ, उसको दिमागमा के खेलिरहेको हुन्छ त्यो कुरा पोखेको हुन्छ। एउटा यति मोटो आख्यानले व्यक्त गर्न नसकेको कुरा एक पानामा, एउटा क्यानभासमा सजाइएको चित्रले व्याख्या गरिरहेको हुन्छ। एउटा चित्रमाथि सयौँ आख्यान बन्न सक्छ। एउटा मोनालिसाले, लियोनार्डो दा भिन्चीले सिर्जना गरेको मोनालिसामाथि सयौँ मान्छेले डक्टरेट गरिसकेका छन्, सयौँ थेसिस लेखिएको छ, सयौँ आख्यान बनेको छ भने यो चित्रकला त्यति भेग सब्जेक्ट हो। यसलाई हेर्ने मान्छेले सरसर्ती हेर्दा एक मिनटमा ए राम्रो रहेछ, नराम्रो रहेछ, यस्तो रहेछ भन्न सक्छ भने एउटा मानिसले महिनौ वर्षौँसम्म त्यसलाई केलाएर, त्यसका रङका थोपा थोपा केलाएर अर्थ लगाइरहेको हुन्छ। यो अनमोल कृति हो। चित्रकलाको कुनै मूल्यसँग तुलना गर्न सक्दैनौँ हामी। त्यसकारण तपाईँ चित्रकारहरू, म वरुण बाबु लगायतका सबै चित्रकारहरू जो लगातार 4 वर्षदेखि यो सेवामा खट्नुभएको छ, तपाईँहरूको अद्वितीय प्रतिभाको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। र यी भाइ बहिनीहरू जो 4 वर्षदेखि लगातार प्रशिक्षित हुँदै आएका छन्, तिनीहरूले चित्र बनाएर आफ्ना गुरुहरूलाई आफ्ना टोल छिमेकमा उपहार दिएको हामीले प्रत्यक्ष देखेका छौँ। कति राम्रो राम्रो सिर्जना गर्न सक्ने भइसकेका छन्। यी बाबु नानीहरू भोलि एउटा प्रसिद्ध चित्रकार बनेर आफ्नो जीवन यापन गर्न सक्छन्। जीवनको टर्निङ पोइन्ट यही प्रशिक्षण कला, यही प्रशिक्षण कार्यक्रम हुन सक्छ। यहाँ पिकासोहरू थुप्रै छन्, यहाँ लियोनार्डो दा भिन्चीहरूको अनुहार मैले थुप्रै देखिरहेको छु। त्यसकारण यो अत्यन्त स्तुत्य कार्य गरेको यो नारायणगढ लायन्स क्लब र यसमा सहकार्य गर्ने नारायणी कला मन्दिर र जोडिएको छ लियो क्लब अफ नारायणगढ र सँगसँगै सहायता गरिरहेको लायन्स क्लब अफ नारायणगढ नारायणीलाई म हृदयबाट सम्मान गर्न चाहन्छु। आज 120 जनाभन्दा बढी विद्यार्थी भाइ बहिनीहरू प्रतियोगितामा सहभागी हुँदैछन्। त्यसकारण धेरै लामो समय लिन्न। लायन्समा आबद्ध भएर सेवा गर्ने भनेको यस्तै दीर्घजीवी सेवा गर्ने हो।
यसरी नै निरन्तर नथाकिकन सेवा गर्ने समाजसेवीहरू लायन्समा छन् र हामी समाजसेवी हौँ भनेर गर्वले छाती फराकिलो गर्छौँ, शिर ठाडो गर्ने गरेका छौँ। निरन्तर रूपमा वर्षौँसम्म सेवा गरेर कसैलाई प्रशिक्षित गराउने कार्य कता कता लाग्छ। अहिले यस वर्ष मैले तय गरेको नारासँग निकै नजिक, निकै नजिक छ। हामीले यस वर्ष तय गरेका छौँ सर्भिस फर्स्ट मार्क फरेभर। यी बाबु नानीहरूलाई तपाईँले प्रदान गर्नुभएको सेवा प्रशिक्षण त्यो एउटा अत्यन्त महत्त्वपूर्ण सेवा हो र यी बाबु नानीहरू एउटा असल चित्रकार बन्न सके भने यिनीहरूको पहिचान जीवन्त बन्न सक्छ, यिनीहरूले छुट्टै पहिचान कायम गर्न सक्छन् र मृत्यु पर्यन्त पनि यिनीहरूको नाम समाजले लिइरहनेछ, विश्वले लिइरहनेछ। त्योभन्दा मार्क फरेभर के हुन सक्छ? त्यसकारण पनि म तपाईँहरूको यो पुण्य कर्मको, यो महान कर्मको म हृदयबाट प्रशंसा गर्दै आजको यो कार्यक्रम अत्यन्त सफल रहोस्। यो पाँचौँ वर्षको सुरुवात हो। विगत 4 वर्षभन्दा यो पाँचौँ वर्षले अझ थप परिष्कृत परिणाम दिन सकोस्, म हृदयबाट कामना व्यक्त गर्दै, शुभकामना व्यक्त गर्दै तपाईँहरूको यो कार्यको पुनः मुक्त कण्ठले प्रशंसा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय लायनबाग। र जाँदा जाँदै यी तीनवटै क्लब जसले यो कार्यक्रमको संयोजन गर्नुभएको छ उहाँहरूलाई यो एकदमै सेवाको कार्य हो, त्यसकारण यो सेवा कार्यमा योगदान पुर्याए बापत डिस्ट्रिक्ट गभर्नरको अनर पिनले सम्मान गर्न चाहन्छु। लायन्स क्लब अफ नारायणगढका संयोजकज्यू, लियो क्लबका संयोजकज्यू र यसमा मैले नारायणीको देखेको छैन र रामशरण सिलवालजी हुनुहुन्छ कला मन्दिरसँग सम्बन्धित, तर उहाँ पनि लायन्स क्लबको सदस्य हो, त्यसकारण म अनर पिनले सम्मान गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय लायन्स क्लब।